नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। तिनपिप्ले तारकेश्वर काठमाडौँबाट। र हामी अघि देख्दैछौँ यो तिनपिप्ले बजार, तारकेश्वर नगरपालिका वडा नम्बर 3 को कार्यालय। तिनपिप्ले बजारबाट अब हामी 13 किलोमिटर यात्रा गर्दै ककनी रानीपौवासम्म चाहिँ पुग्नेछौँ। र सोही क्रममा अहिले यो विस्तारको क्रममा रहेको बाटोको पछिल्लो अवस्था के छ, पिच गरेर चाहिँ कहाँसम्म पुगिसक्यो, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र आजको भिडियोमा भने हामी तिनपिप्लेदेखि रानीपौवासम्मको सेक्सन देखाउँदैछौँ। तसर्थ कुन कुन ठाउँमा कस्ता कस्ता कामहरू भइरहेका छन् तिनको लेखाजोखा गर्दै अघि बढ्नेछौँ। र यो ठेक्का पनि तिनपिप्लेदेखि रानीपौवा 13 किलोमिटरको ठेक्का लागेको हो। र पछिल्लो 2 हप्ता अगाडिदेखि चाहिँ बल्ल पिच चाहिँ यहाँ सुरु भएको छ र यहीँबाट हो पिच सुरु भएको। र हेरौँ अब काम कस्तो हुँदै रहेछ, अगाडि बढ्दै गरौँ, स्थिति कस्तो छ, पिचको क्वालिटी कस्तो बनेको छ, कुन कुन स्थानमा कस्ता कस्ता कामहरू भइरहेका छन् त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी तिनपिप्लेबाट अघि बढ्दैछौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो रोड साइडकै क्षेत्र चाहिँ अलिक गहिरो भयो भन्ने चाहिँ यसरी बेसहरू हालेर चाहिँ यहाँ चाहिँ बाटोको लेभलमा यो सडक साइडलाई पनि ल्याइँदैछ र क्र्यास गार्डहरू यहाँ राखिएको छ। र कतिपय ठाउँहरूमा हामीले पछिल्लै हप्ता देखेका थियौँ कि यो क्र्यास गार्डहरू राखिएको, जडान गरिएको अवस्था, त्यसपछि क्र्यास गार्डहरू नभएको ठाउँमा अथवा बनाउन नपर्ने ठाउँमा चाहिँ सडक साइड स्तम्भहरू पनि बनाइएको थियो। र हामी हेर्न सक्छौँ पिचको मोटाइ भने एकदमै राम्रो रहेको छ, क्वालिटी धेरै राम्रो भएको छ, यसमा चाहिँ कुनै सन्देह छैन। र कम्प्याक्सन राम्रो गरिएको छ, उपडफापड छैन। र सडकको मोटाइ हामी हेर्न सक्छौँ निकै राम्रो छ। र यस्तो प्रकारको सडक चाहिँ यहाँ बनेको छ। र यसैले गर्दा चाहिँ यो सडक र यता सडकको छेउ चाहिँ अलिक गहिरो चाहिँ ब्यालेन्स नभएको हुँदा चाहिँ अब यता छेउमा पनि पुरपार गर्नुपर्ने स्थिति चाहिँ आइलागेको हो। त्यही भएर चाहिँ अहिले चाहिँ यो बेसहरू हालेर सडक साइडमा चाहिँ पुर्ने काम पनि भइरहेको छ। र तल तिनपिप्लेतिर हामीले देखिहाल्यौँ अवस्था। र हामी हेर्न सक्छौँ यो सानो सेक्सनमा चाहिँ अझै पिचको कार्यक्रम अघि बढेको छैन र यो बिच सेक्सनमा चाहिँ काम अधुरो छ र आशा छ अब छिट्टै यता पनि काम हुनेछ। र हामी यता हेर्न सक्छौँ यता चाहिँ रोड साइड स्तम्भहरू चाहिँ यहाँ अहिले चाहिँ जडान गर्ने काम धमाधम अघि बढिरहेको दृश्य पनि हामी यहाँ देख्न सक्छौँ। र यसरी ढलान गरेर मजबुत हिसाबले चाहिँ यो स्तम्भहरू चाहिँ गाडिएको छ र कतै क्र्यास गार्ड कतै स्तम्भहरू जडान गर्दै अघि बढिएको छ। र फेरि पनि हामी पिच सडकमा आएका छौँ। र पछिल्लो भिडियोमा चाहिँ हामीलाई थाहै छ यता तिनपिप्ले बजारबाट चाहिँ माथि नुवाकोट र काठमाडौँको बोर्डर ठुलो खोलासम्म चाहिँ पिच गरिएको थियो। र ठुलो खोलाबाट पनि अलिकति लगभग लगभग 200 मिटर जति चाहिँ कालोपत्रे गरिएको थियो पछिल्लो हप्ता। र आजको दिनमा चाहिँ कामले के कस्तो प्रगति गरेछ त्यो पनि हामी देखाउन खोजिरहेका छौँ आजको यो भिडियोमा। तसर्थ एकदम ध्यानपूर्वक भिडियो हेर्नुहोला। ककनी रानीपौवासम्मकै भिडियो हुनेछ यो। र अर्को कच्ची सेक्सन हामी यहाँ देख्न सक्छौँ। र तिनपिप्लेबाट अब हामी यहाँ आउँदासम्मको यो दोस्रो कच्ची सेक्सन हो। र यस्तै 50 मिटरका यस्ता कच्ची सेक्सन छन् जहाँ चाहिँ मेरो विचारमा ढलान गर्नुपर्ने स्थिति आएकाले पनि हुनसक्छ, कन्टिन्युस पिच नभएको त्यो पनि हुन सक्ने अवस्था हामी देख्न सक्छौँ। किनभने जुन जुन ठाउँमा चाहिँ स्पेस छोडिएको छ त्यहाँ चाहिँ एकदमै सडक चाहिँ चिसो छ, एकदम ओसिलो छ र त्यसले चाहिँ पिच छिटै बिग्रने हुँदा चाहिँ यहाँ ढलान हुने हो कि जस्तो पनि लाग्दछ। भन्दै अब हामी यहाँ होटलै होटल भएको एरिया यो ठुलो खोला समीपमा चाहिँ आइसकेका छौँ। र अब यी होटलवालाहरूलाई पनि निकै राहत मिल्नेवाला छ, किनभने सडक चाहिँ अब राम्रो भएको छ र काठमाडौँवासीहरूलाई पनि ककनी जानको लागि निकै सहज हुनेछ। अब तारकेश्वर नगरपालिकालाई बिदाई गर्दै अब हामी काठमाडौँ जिल्लालाई छोडेर नुवाकोट जिल्लामा प्रवेश गर्न लागेका छौँ र नुवाकोट ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोटमा हामी एन्ट्री गरेका छौँ। र अर्को कच्ची सेक्सन हामी हेर्न सक्छौँ। यहाँ चाहिँ यो रफ बेसलाई चाहिँ यहाँ चाहिँ राखेर अब कम्प्याक्सन गर्न खोजिएको छ र म्यान एट वर्क भनेर चाहिँ साइन अगाडि हामी देख्न सक्छौँ। र यो सानो कच्ची सेक्सनपछि फेरि हामी देख्न सक्छौँ पक्की सेक्सन, पिच सेक्सन सुरु भइसकेको अवस्था छ। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। यहाँ चाहिँ लप्सी झारिँदैछ र अर्को कच्चो सेक्सन हामी यहाँ देख्न सक्छौँ। यहाँ पनि अब काम अघि बढ्न थालेको छ र यो सेक्सनमा पनि ढलानै हुन्छ जस्तो लाग्दछ हेर्दा। र यता हामी हेर्न सक्छौँ बेसहरू राखिएको छ। अब कम्प्याक्ट गरेर चाहिँ पिच गर्नको लागि यस्ता फाइनल बेसहरू चाहिँ यहाँ राख्ने क्रम अघि बढिसकेको छ र बाटो भने सम्मै छ, राम्रै छ र यात्रा चाहिँ सुखदै छ, छिटो छरितो नै छ भन्न पनि चाहन्छौँ। र हामी हेर्न सक्छौँ यो फाइनल बेसहरू यहाँ चाहिँ राखेर अब यसलाई नै कम्प्याक्ट गरेर सम्म बनाइसकेपछि बल्ल कालोपत्रे गरिनेछ। र सरस्वती हेर्नुपर्दा चाहिँ काम चाहिँ राम्रै क्वालिटीको चाहिँ यहाँ बन्नेमा चाहिँ हामी निश्चिन्त छौँ। र जुन लेभलको कालोपत्रे हामीले हेऱ्यौँ तिन पिप्लेबाट माथि नुवाकोट काठमाडौँ बोर्डर ठुलो खोलासम्म, त्यो हिसाबमा चाहिँ यहाँ चाहिँ काम राम्रै गतिमा अघि बढ्न लागेको जस्तो देखिएको छ। र यता नालाको काम पनि अघि बढिरहेको छ। र यता पनि हामी देख्न सक्छौँ फाइनल बेसहरू चाहिँ यहाँ राखिसकिएको छ र यसलाई चाहिँ अब सम्म आएर यसरी पिच हुने लेभलमा पनि यहाँ त गरिसकिएको छ। र यही हो फाइनल बेस। त्यसपछि अब यसलाई चाहिँ सफा गरिसकेपछि प्राइम कोट छर्किएपछि पिचको कार्यक्रम अघि बढ्नेछ। हामी हेर्न सक्छौँ अब हामी ओखरपौवा ककनीमा आइसकेका छौँ। ककनी गाउँपालिका ओखरपौवामा चाहिँ हामी आएका छौँ र अब अलि अगाडि चाहिँ हामी ओखरपौवाको स्कुल पनि देख्नेछौँ र श्री ओखरपौवा सेकेन्डरी स्कुल हामी अगाडि देख्न सक्छौँ। र ओखरपौवाको स्थिति यस्तो छ र हामी हेर्न सक्छौँ बिल्कुलै पिचकै लेभलमा चाहिँ यो सडक आइसकेको छ र अब छिटै यहाँ पनि पिच चाहिँ सुरु हुनुपर्ने जस्तो लाग्दछ हामीलाई। र बालाजो माछा पोखरीबाट चाहिँ हामी सजिलै अब चाहिँ ककनी रानीपौवासम्म चाहिँ सजिलै आउने सक्ने भएका छौँ। र पछिल्लो समय थाहै छ हजुरहरूलाई, नेपाल सरकार सडक विभागले चाहिँ बालाजु माछा पोखरीदेखि मड्खु भन्ज्याङको काम सम्पन्न गर्यो र त्यसपछि मड्खु भन्ज्याङबाट तिन पिप्लेसम्म चाहिँ फराकिलो दुई लेनको सडक बनाइएको छ, जसले गर्दा चाहिँ यात्रा निकै सहज भएको छ। त्यसपछि भने तेस्रो प्याकेज भन्दै अब तिन पिप्लेदेखि रानीपौवा ककनीसम्मको 13 किलोमिटर सडक ठेक्का आह्वान गरी अहिले चाहिँ यसरी काम भइरहेको हो। र अहिले हामी आएका छौँ खानी खोला ककनीमा र हामी हेर्न सक्छौँ यता पनि दायाँ साइडमा चाहिँ नाला, बायाँ साइडमा चाहिँ यसरी गजब तरिकाले चाहिँ यहाँ क्र्यास गार्ड राखिएको र बाटो पनि समाइएको र अझै यहाँ चाहिँ बेसहरू हालेर काम अघि बढाउनु भने बाँकी नै रहेको छ। र यता चाहिँ हामी हेर्न सक्छौँ यहाँ चाहिँ ढलानको काम अघि बढ्न थालेको छ। बेस ढलान भएपछि अब फिनिसिङ ढलानको काम अघि बढ्दैछ भने दायाँतर्फ चाहिँ सडक ढलान भएको पनि दृश्य हामी हेर्न सक्छौँ र यसरी कुनै कुनै सेक्सनमा ढलान पनि हुन थालेको हामी देख्न सक्छौँ। र अहिले हामी आएका छौँ ककनीको काउले थान बजारमा र ककनी काउले थान बजारसम्म आइपुग्दा चाहिँ र अब काउले थानबाट अगाडि बढौँ, यता चाहिँ पिच भएको छ कि र ककनी काउले थानबाट देखिएको हिम श्रृङ्खला चाहिँ अति मनमोहक छ र एकदम राम्रो दृश्य चाहिँ यहाँ देखिन्छ। र अब हामी हेर्न सक्छौँ यहाँबाट चाहिँ सडक पिच भएको जानकारी गराउन चाहन्छौँ र यसरी चाहिँ काम चाहिँ अघि बढेको रहेछ। हामीलाई शङ्का त लागेको थियो यताको काम अघि बढेको छ कि भनेर, तर हाम्रो शङ्का चाहिँ यथार्थमा चाहिँ परिणत भएको छ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ मजाले यसरी चाहिँ सडक पिच भएको छ, निकै बाक्लो निकै मोटो पिच भएको छ। र हामी हेर्न सक्छौँ अब हाम्रो विचारमा यो काउले थानबाट चाहिँ रानी पौवासम्म पुग्दा चाहिँ कालोपत्रे सडक चाहिँ सम्पन्न भइसकेको हो कि जस्तो पनि हामीलाई चाहिँ भान भएको छ। र हेरौँ अबको दृश्य हेर्दै अगाडि बढौँ र हामी हेर्न सक्छौँ निकै मनमोहक हिमश्रृङ्खलाको दृश्य। र यता एक साइडमा चाहिँ कालोपत्रे भएको छ भने यता दायाँ साइडमा सानो सेक्सनमा बाँकी नै रहेको छ। यहाँ चाहिँ अलिकति ग्याप छोडिएको छ र मेरो विचारमा यो ओसिलो ठाउँमा चाहिँ ढलानै गर्नको लागि होला। र अलि अगाडि हामी देख्न सक्छौँ यहाँबाट चाहिँ फेरि यसरी कालोपत्रे सडक चाहिँ सुरु भएको छ र यसरी चाहिँ काम अघि बढेको जानकारी गराउन चाहन्छौँ। र बिचबिच सेक्सनमा यो ओसिलो ठाउँमा चाहिँ जुन ठाउँमा चाहिँ पिच गर्न कुनै राम्रो हुँदैन त्यो ठाउँमा चाहिँ ग्याप राखेर चाहिँ ढलानको लागि चाहिँ सडकलाई छोडिएको छ र होइन भने यसरी गजबको कालोपत्रे सडक बनेको हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। यस्तो दृश्य हामी हेर्न सक्छौँ काउले थानबाट अलिकति अगाडि बढ्दाको र निकै खुसी लागेको छ। र हामी चाहिँ दुखित भइरहेका थियौँ जब माथि तिन पिप्लेबाट चाहिँ अगाडि बढ्दै थियौँ र पछि भएको रहेनछ कि जस्तो लागिरहेको थियो, तर शङ्का चाहिँ लागेको थियो हामीलाई यहाँ काउले थानबाट रानी पौवासम्म चाहिँ पिच भएको छ कि भनेर। र यसरी अब यो 13 किलोमिटरमा चाहिँ हामी लगभग लगभग अनुमान लगाउँदा चाहिँ अब 6 किलोमिटर जति चाहिँ पिच भइसक्यो।
र अब बाँकी 7 किलोमिटर पनि पिच भयो भने धेरै राम्रो हुने थियो। र अहिले भने हामी यहाँ देख्न सक्छौँ पिच सम्पन्न भइसकेको अवस्था छ र यसरी चाहिँ काम तीव्र गतिमा अघि बढ्यो। सबैतिर यसरी काम राम्रो हुन थाल्यो, सबैतिर कनेक्टिभिटी बाटाघाटाले चाहिँ बढाउन थाल्यो भने बल्ल नेपालको चाहिँ विकास हुन्छ भन्ने भन्न चाहन्छु। र हामीले भनिहाल्यौँ है, यो एकदम ओसिलो पानी बग्ने ठाउँमा चाहिँ ढलाने सडक उचित हुन्छ र त्यही भएर हामी यहाँ देख्न सक्छौँ बायाँ साइडमा यसरी यहाँ ढलान गरिसकिएको छ र यो ओसिलो सेक्सनमा ढलान पछि फेरि हामी अर्को पिच सेक्सन यहाँ हेर्न सक्छौँ र यसरी चाहिँ काम अघि बढेको छ र हामी हेर्न सक्छौँ अगाडि गजबको हिम श्रृङ्खलाको दृश्य। र सो भन्दै अब हामी आइसकेका छौँ रानीपौवा बजारमा र हिमालको मनोरम दृश्य र यहीँसम्म आएर चाहिँ पिच टुङ्गिएको छ। र यहाँ पनि बजार एरियामा पनि यसरी बेसहरू हालेर चाहिँ अब काम अघि बढ्न पनि थालेको जस्तो देखिएको छ। र हेरौँ यो बजारको सिरानसम्म जाउँ र त्यहीँ गएर चाहिँ हामी भिडियो टुङ्गाउनेछौँ। र भर्खरै भनिहाल्यौँ हामीले लगभग लगभग यो 13 किलोमिटर सेक्सनमा चाहिँ 6 किलोमिटर जति चाहिँ पिच भएको जस्तो देखिएको छ। 7 किलोमिटर अझै सेक्सन बाँकी रहेको छ र काउलेथानबाट धने धने नुवाको ठुलो खोलासम्म चाहिँ पिच हुन बाँकी नै रहेको छ। र यदि अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। ककनी रानीपौवा बजारबाट।